नमस्ते, आज हामी मोटु पत्लुको दुनियाँमा डुबुल्की मार्नेछौँ, तर अलि फरक तरिकाले। हामी उनीहरूका दुई कथाहरूलाई केलाएर हेर्नेछौँ र यी कथाहरूबाट साँच्चै प्रभावकारी मद्दत भनेको के हो त भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ।
ल, एउटा प्रश्न सोचौँ है त। कुनै समस्या समाधान गर्ने सबैभन्दा राम्रो तरिका के होला? कसैलाई त्यो समस्यासँग जुझ्न सक्ने बनाउनु कि सिधै गएर उनीहरूको समस्या समाधान गरिदिनु? आजको हाम्रो यो विश्लेषणमा हामी यही दुई बाटोको बारेमा कुरा गर्नेछौँ।
हाम्रो विश्लेषणको लागि हामीसँग दुईवटा केस स्टडी छन्। एकातिर एउटा बिरालोको दादागिरीले आतंकित भएको मुसाहरूको समुदाय छ, अनि अर्कोतिर एकजना मान्छे छ जो पुरै सहरको समस्या एकै झट्कामा समाधान गर्न खोज्दैछ। एकदमै फरक अवस्थाहरू, होइन त? आजको हाम्रो छलफललाई हामी पाँच भागमा हेर्नेछौँ। सुरुमा हामी ती दुई समस्याहरू के के हुन् भनेर बुझ्नेछौँ। त्यसपछि सशक्तिकरणको बाटो र हस्तक्षेपको बाटो, यी दुई फरक तरिकाहरूलाई केलाउनेछौँ। अनि अन्त्यमा समाधान र त्यसको परिणाम कस्तो रह्यो र आफैले केही गरेर कमाउनुको शक्ति के हो भन्ने बारे कुरा गर्नेछौँ।
ल, सुरु गरिहालौँ पहिलो खण्डबाट। यहाँ हामी ती दुई सामान्य देखिने तर महत्त्वपूर्ण समस्याहरू के थिए भनेर अलि गहिरिएर हेर्नेछौँ।
पहिलो कथाको समस्या निकै गम्भीर छ। कालिया नामको एउटा बिरालो छ जो साँच्चीको दादा हो। उसले मुसाहरूको पूरा समुदायलाई नै आतंकित पारेको छ। उनीहरूको खाना खोसिदिन्छ, उनीहरूलाई दुःख दिन्छ। बिचारा मुसाहरू यति डराइसके कि आफ्नो दुलो बाटो बाहिर निस्कन पनि डराउँछन्। उनीहरूको जीवन नै डरै डरमा बितिरहेको छ।
अब दोस्रो कथातिर लागौं। यहाँ समस्या अलि फरक छ। मोटुलाई के लाग्छ भने उसको सहर फुरफुरी नगर दुखी मानिसहरूले भरिएको छ। उसको मनसाय त एकदमै राम्रो छ। ऊ सबैको समस्या एकै पटकमा जादु मन्त्र गरेरै भए पनि समाधान गरिदिन चाहन्छ।
ल, अब समस्याहरू त हामीले बुझ्यौं। अब समाधानतिर जाउँ। सुरु गरौँ त्यही मुसाहरूको कथाबाट। यहाँ समाधानको बाटो एकदमै रोचक छ। यो सिधै गएर मद्दत गर्ने भन्दा पनि उनीहरूलाई आत्मनिर्भर बनाउने, सशक्त बनाउने बाटो हो।
यो कथाको मोटो नै सशक्तिकरण भन्ने शब्दमा छ। सशक्तिकरण भनेको के हो त? यो भनेको कसैको समस्या समाधान गरिदिने होइन, बरु उनीहरूलाई यति बलियो र आत्मविश्वासी बनाइदिने हो कि उनीहरू आफ्नो समस्या आफै समाधान गर्न सकुन्। र मोटुले मुसाहरूको लागि गरेको पनि ठ्याक्कै यही हो।
यहाँ हेर्नुहोस् है, मोटुले कुनै जादु गर्दैन। उसले एउटा पूरा प्रक्रिया अपनाउँछ। पहिलो कदम, उसले मुसाहरूलाई ल अब हामी सेना बनाउनुपर्छ भनेर मनाउँछ। दोस्रो, उसले ती सीप नभएका मुसाहरूलाई धनुष बाण बनाउन सिकाउँछ। अनि तेस्रो, ऊ र पत्लु सेनापति बनेर उनीहरूलाई निशाना लगाउन, टिममा काम गर्न सिकाउँछन् र अन्त्यमा उनीहरू आफै आफ्नो शत्रुको सामना गर्न तयार हुन्छन्। भनेपछि उसले तुरन्तको समाधान दिएन, बरु ज्ञान र संरचना दियो।
अनि यही हो पहिलो कथाको सार। एकतामा बल छ। मुसाहरूको असली शक्ति उनीहरूको एकता र नयाँ सिकेको सिपमा थियो। सबै मिलेर लागेपछि उनीहरूले आफ्नो समस्याको स्थायी समाधान आफै निकाले।
यो त भयो सशक्तिकरणको बाटो। अब लागौं दोस्रो कथातिर, जहाँ समस्या समाधान गर्ने तरिका एकदमै फरक छ। यहाँ कसैलाई बलियो बनाउने होइन, बरु सिधै गएर जादुई तरिकाले हस्तक्षेप गर्ने बाटो अपनाइन्छ।
हस्तक्षेप भनेको के हो भने कुनै गाह्रो अवस्थामा सुधार ल्याउनको लागि जानाजानी संलग्न हुनु। र यो कथामा मोटुले के गर्छ? ऊ आफै एउटा जिन बन्छ र मान्छेहरूको जे इच्छा छ तुरन्तै पूरा गरिदिन्छ। मद्दत गर्ने यो तरिका एकदमै प्रत्यक्ष छ।
तर के यसो गर्दा सबै ठिक भयो त? अहँ, भएन। पहिलो उदाहरण हेरौँ न। एउटा चिया पसलेले 1 अर्ब रुपैयाँ माग्छ। उसको इच्छा पूरा पनि हुन्छ, तर त्यसपछि उसले भन्छ, मलाई अब काम किन चाहियो, र आफ्नो पसल बन्द गरिदिन्छ। अब हेर्नुहोस्, उसको पैसाको समस्या त समाधान भयो, तर पुरै सहरले उसको मिठो चिया र समोसा खान पाएन। एउटा समस्या समाधान गर्दा अर्को समस्या पो निम्त्यो।
अनि अर्को घटनाले यो तरिकाको कमजोरीलाई झन छर्लङ्ग पार्छ। मोटुले गल्तीले एउटा नयाँ कारमा क्षति पुर्याइदिन्छ, तर जिन भएको नियमले गर्दा उसले आफैले गरेको गल्ती सुधार्न पाउँदैन। भनेपछि उसको शक्तिले यस्तो नसोचेको असरहरू ल्यायो जुन उसको नियन्त्रण बाहिर थियो।
अनि अवस्था त्यतिबेला सबैभन्दा खराब हुन्छ जब मोटुले जेलका कैदीहरूको इच्छा पूरा गरिदिन्छ। उनीहरू स्वतन्त्र हुन चाहन्थे। अब सोच्नुहोस् त के भयो होला? सहरमा ठूलो सुरक्षा सङ्कट आयो।
सबैजना मोटुसँग रिसाए। उसको नियत त राम्रो थियो, तर नतिजा एकदमै विनाशकारी भयो।
ल, हामीले सशक्तिकरणको बाटो पनि हेऱ्यौँ र हस्तक्षेपको बाटो पनि। दुवैको नतिजा कस्तो भयो त्यो पनि देख्यौँ। अब हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा यी दुई तरिकाहरूलाई सँगै राखेर तुलना गरौँ।
यो तालिकाले दुई कथाबीचको फरकलाई एकदमै प्रष्ट पार्छ। हेर्नुहोस् त, सशक्तिकरणको बाटोमा समस्या एउटा मात्र थियो, एउटा दादा, र समाधान के थियो? सिप सिकाउने र एकता कायम गराउने। नतिजा कस्तो आयो? समुदाय आत्मनिर्भर बन्यो र समाधान पनि स्थायी भयो। तर हस्तक्षेपको बाटोमा के भयो? धेरै मान्छेका धेरै इच्छा थिए र समाधान थियो तुरुन्तै ती इच्छाहरू पूरा गरिदिने। नतिजा? जताततै अराजकता फैलियो, नयाँ नयाँ समस्याहरू निस्किए र समाधान एकदमै अस्थायी साबित भयो।
ल, अब हाम्रो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी यी दुवै कथाहरूबाट के सिक्न सकिन्छ त्यो नैतिक शिक्षालाई एकै ठाउँमा ल्याएर एउटा निष्कर्ष निकाल्नेछौँ।
यी दुई कथाहरूबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा, सामूहिक शक्ति र साहसले यस्ता समस्याहरू पनि समाधान गर्न सक्छ जुन एक्लै गर्न असम्भव देखिन्छ। दोस्रो, साँचो खुसी र सन्तुष्टि भनेको कुनै लक्ष्य हासिल गर्न गरिएको मेहनत र परिश्रममा हुन्छ। र तेस्रो, जुन निकै महत्त्वपूर्ण छ, कहिलेकाहीँ एउटा व्यक्तिको समस्या समाधान गर्दा थाहै नपाई अर्को व्यक्तिको लागि नयाँ समस्या सृजना हुन सक्छ।
अनि कथाको अन्त्यमा जब असली जिन आउँछ, उसले भनेको कुराले हाम्रो पूरा विश्लेषणको सारलाई समेट्छ। उसले भन्छ, साँचो सुख र आनन्द मेहनतले गरेको काममा मात्र पाइन्छ। सबैले मेहनत गरेर आफ्नो इच्छा पूरा गर्नुपर्छ। कति गहिरो कुरा होइन त?
र अब यो विश्लेषणलाई एउटा महत्त्वपूर्ण प्रश्नमा आएर बिट मारौँ। कहिले सहयोग गर्नु सहयोगी हुँदैन? कहिले राम्रो मनसायले गरेको मद्दतले उल्टै हानि पुर्याउन थाल्छ? यो प्रश्न हामी सबैले सोच्नुपर्ने जस्तो लाग्छ।